जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेको। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी, त्यसबेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल भन्न आँट्यो भनेर। लेराको पुल बनाउन धेरै गाह्रो भयो, तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै भयो। अहिले एउटा मात्रै पुलमा ठेकदारले राम्रो काम नगरेर ठेक्का तोडिएको छ। अब त्यो पुल पनि बन्छ नै, किन यो राजमार्गमा त्यो पुल नबनेर धरै छैन, पुल बन्छ नै। कन्काईको पुल एउटा मात्रै पुल त्यहाँ बन्न बाँकी छ। अर्को कमलाको पुल माटोको परीक्षण र इन्जिनियरिङको गल्तीले गर्दा अलिक भाँसिएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। यस्ता एकाध ठाउँमा प्राविधिक कारणले, ठेकदारको कारणले केही भएको होला। रतुवाको पुल चाहिने भन्दा साँघुरो छोटो बनाएर त्यसलाई फेरि विस्तार गर्नु पर्यो, त्यो इन्जिनियरिङको त्रुटि हो, नत्र उहिले बनिसक्नुपर्ने थियो। यस क्षेत्रमा त्यस प्रकारका कतिपय कमी कमजोरीहरू ठेकदारले गरिदिने, इन्जिनियरले गरिदिने जस्ता कुराहरूले काम अलिक ढिला भएको, तर पनि हामीले काम पुरा गरेका छौँ, पुरा गर्दैछौँ।